हेलो नमस्ते, welcome back to my YouTube channel Sunshila official vlog. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। न्यू डेको न्यू भ्लग आइसकेको छ साथीहरू। अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ सबैले मलाई माया गरिदिनु होला, धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहोला है। अनि तपाईहरुलाई पनि मेरो तर्फबाट मिठो माया अनि एक मुस्तामा सबैजनालाई नमस्कार भन्दै म आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। आजको भिडियो चाहिँ के को बारेमा लिएर आएको छु भन्ने साथीहरू, आजको भिडियोको टपिक चाहिँ के छ भने साथै पनि हाम्रो कलाकारहरूको हेर्नु न यहाँ साथीहरू, कलाकारहरूको कन्ट्रोभर्सी हेर्नु हैन। अहिले the voice of Nepal हाम्रो नेपालकै सबैभन्दा नम्बर वान एउटा प्लेटफर्म मानिएको the voice हैन, द भोइसमा कार्यरत हैन कोच हुनुहुन्छ खेम सेन्चुरीज्यू। खेम सेन्चुरीज्यूले उहाँको नराम्रो त मलाई त्यस्तो केही पनि लाग्दैन हैन। खेम सेन्चुरीज्यूको चाहिँ अहिले र शान्ति श्री परिवारको कन्ट्रोभर्सी आइरहेको हुँदा जताततै अहिले युट्युब फेसबुक जता खोलेर हेर्दाखेरि पनि उहाँहरूको कन्ट्रोभर्सी आइरहेको हुन्छ हैन। एउटा सोमा, राधिकाको सोमा गएर शान्ति श्री परिवारले बोल्नु भएको यसरी कन्ट्रोभर्सी चल्यो उहाँहरूको हैन। एकदम राम्रो, एकदम हाम्रो नेपालको एकदम राम्रो कलाकारहरू हो हैन। अनि खेम सेन्चुरीलाई त लोकदोहोरीको पिता नै मान्ने सबैजनाले हैन, लोकदोहोरी क्षेत्रको एकदम पिता मानिने उहाँ एकदम राम्रो कलाकार। यस्तो राम्रो राम्रो कलाकारहरूको आज के भइरहेछ, लोहोरी गायक गायिकाको आज के भइरहेछ, एकदम राम्रो सर्जक अनि कलाकार खेम सेन्चुरी हैन। अनि शान्ति श्रीको पनि उत्तिकै राम्रो छवि भएको। अनि अहिले के भइरहेको छ, किन यसरी कन्ट्रोभर्सी चल्यो, के भएर रहेछ भनेर हैन। शान्ति श्रीज्यूले लेख्नु भएको एउटा सन्देश छ खेम सेन्चुरीको लागि, राधिकाको पोडकास्टमा गएर उहाँले पढ्नु भएको छ। त्यो मैले त्यो क्लिपहरू हजुरहरूमाझ राख्छु। अनि खेम सेन्चुरीको त्यसको प्रतिवाद, खेम सेन्चुरीले त्यसको प्रतिवाद गर्नुभएको अनि क्लिप राखिदिन्छु हजुरहरूलाई, हेर्नु होला है। फर्स्टमा म शान्ति श्रीज्यूको म क्लिप राख्दैछु है त साथीहरू, हेरौँ है त के रहेछ त्यो क्लिपमा चाहिँ के रहेछ त्यस्तो है त।
तपाईँहरू बिच त्यस्तो केही प्रब्लम थियो र?
त्यस्तो प्रब्लम केही पनि भएको छैन राधिका। खासमा उहाँले गरेको केही चिजहरू चाहिँ मन परेन, तर त्यो गीत चलेकोमा चाहिँ खुसी छैन चाहिँ नभनेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई, लाग्थ्यो मलाई चाहिँ।
खुसी थियो।
उहाँको एउटै मैले सुन्दै आएको चाहिँ उहाँको एउटा मात्रै भनाइ धेरै उ भएको छ, सर्जकलाई सम्मान गरेन होइन।
यहाँ त्यो आरोप चाहिँ हजुरलाई लागिरहँदो रहेछ कि?
राधिका यस्तो हो, आरोप छ उहाँ, त्यो आरोप चाहिँ त्यहीँबाट आएको हो होइन। तर म चाहिँ उहाँलाई साँच्चीकै सम्मान गर्छु, फेरि मैले उहाँलाई साँच्ची नै सम्मान गर्छु।
ए
सर्जक नभएको भए म अडियन्ससम्म पुग्न सक्दैन थिएँ होइन।
एक्ज्याक्टली।
अडियन्सले आज मलाई जति माया दिनुभएको छ, अडियन्स भनेको सर्वैसर्वा हो होइन, त्योभन्दा अगाडि त सर्जक हो नि त।
एक्ज्याक्टली।
म त्यो कुरा भन्छु है, यो मेरो मनको शान्तिको लागि भए पनि मैले यो चिज चाहिँ भन्न मन छ मलाई होइन।
ए ओके ओके ओके। हुन्छ दी, हुन्छ। हुन्छ दी, हुन्छ।
मैले उहाँलाई यो लेखेको थिएँ, तर यसको रेस्पोन्स उहाँले गर्नु भएन।
ए ओके।
उहाँले चाहिँ धेरै गुनासोहरू गरिसकेपछि म मिडिया मार्फत सुने मैले, उहाँलाई सोध्नुहोस् न, उहाँ दोहोरो पाक्नुपर्छ रोटी, अनि त्यसपछि त्यो भन्नुभयो। अनि अर्को कुरा गीत माग्न आउँदाखेरि एउटा मुख, अनि गीत चलिसकेपछि अर्को मुख भन्नुभयो। मैले कहीँनिर पनि उहाँसँग सम्झौता, उहाँसँग खुसी, हामी सहमतिमै उहाँले खुसी भएर हुन्छ तपाईँले यो गीत यसरी गर्नु भनेर त्यो टाइममा उहाँको चलेको जुन खालको पारिश्रमिक हुन्छ त्यो हिसाबले नै मैले उहाँसँग मजाले काम गरेको हो होइन।
पेमेन्ट गरेर।
टिममा पेमेन्ट गरेर खुसीले काम गरेको, मैले कहीँनिर पनि उहाँको चाहेर भित्रदेखि मन दुखाम भनेर गरेको छैन। तर उहाँले पर्सनली यत्तिकै पनि मन दुखाउनु भएको छ। त्यो भएर चाहिँ मैले उहाँलाई लेखेको कुरा चाहिँ म यहाँबाट सुनाउँछु होइन।
हुन्छ हुन्छ हुन्छ।
सम्पूर्ण सर्जकहरूको सम्मानको लागि पनि मैले गर्नै पर्छ कि, किन अरूलाई लाग्छ नि त।
हुन्छ हुन्छ। एक्ज्याक्टली।
मैले उहाँलाई यो लेखेको थिएँ, मैले 24 डिसेम्बर 2024 रहेछ यो लेखेको चाहिँ, होइन एक वर्ष भएको छैन, 5-6 महिना भयो।
एक वर्ष 5-6 महिना भयो होइन?
नमस्कार खेमजी, मसँग हजुरको के कुरामा चित्त दुख्यो त्यो मैले हजुरको मुखबाट सुनेकी छैन। मैले जानेसम्म मैले हजुरको चित्त दुख्ने गरी केही गरे जस्तो पनि लाग्दैन, तर मान्छे हो, आफ्नो गल्ती आफैले देख्न नसकेको पनि होला। त्यसमा हजुरले मलाई एक वचन भन्नु पर्थ्यो, मैले सुधार गर्थेँ होला, मैले डट कोही सरबाट सुने अनुसार स्टुडियोतिर भेट्दाखेरि इग्नोर गरेँ अरे, आत्मसाक्षी राखेर भन्छु, मैले त्यो मबाट त्यो भएको छैन, मैले त्यो गरेकै थिएन उहाँलाई होइन। मैले हजुरलाई इग्नोर होइन, बार बार एकछिन भेटौँ भनेर समय मागेको छु, त्यसको लागि नजरअन्दाज हजुरले गर्नुभएको छ। मैले उहाँलाई धेरै भेट्नको लागि रिक्वेस्ट गरेको थिएँ, भेट्नको लागि होइन, नजरअन्दाज गर्नुभएको छ।
मैले हजुरको पोस्टरको कुरा, पोस्टरमा के अरे फोटो आएन भनेर उहाँले चित्त दुखाउनु भएको थियो अरे। त्यो चाहिँ प्रोफेसनल पोस्टर त्यसरी बनाउँदाखेरि जस्तै फिल्महरूमा पनि सबैको पोस्टरहरू हुँदैन, त्यो मेरो गल्ती थियो भने त्यसको लागि क्षमा मागेको छु मैले होइन। अनि पोस्टरको कुरा गर्दा कसैले ब्लग गरे अरे, त्यो एकदम बाहिरको कुरा सुन्नुभएको थियो कि उहाँले, अनि छैन अरूको कुरा सुन्नु अगाडि मलाई एकचोटि मात्रै सोध्नु भएको भए मैले क्लियर गर्थेँ होला, त्यो अवसर मैले पाइनँ। अनि सेलिब्रेसन गरौँ भन्दा अरूलाई प्रायोरिटीमा राखेर हजुरलाई नजरअन्दाज गरेँ अरे, त्यस्तो होइन। उहाँले चाहिँ 1 करोड पुग्दाखेरि सेलिब्रेसन गरौँ भन्नुभएको थियो। अनि मैले चाहिँ सबैको टाइम मिलेको छैन त्यो बेलामा, जो सबै टिम चाहिन्थ्यो टिम मिलेको छैन, हामी गरौँला नि खेमजी भनेको थिएँ, त्यो गर्न पाएको थिइनँ। त्यो कुराले चित्त दुखेको भने सरी मैले यहीँबाट भन्छु, यसमा पनि भनेको छु होइन, त्यो मैले गरेको छैन। त्यो समयमा हजुर लगायत हामी सबै बिजी थियौँ, त्यसकै लागि सबैको समय नमिल्दाखेरि समय मिल्दा गर्न पाए हुन्थ्यो भनेको हो मैले। त्यो गल्ती हो भने म क्षमा माग्न तयार छु र हजुरले मलाई हजुरको नजरबाट इन्डस्ट्रीबाट मृत्यु घोषणा गर्नुभएको मैले सुने कसैबाट, उहाँले चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
के रे? उहाँको साइडबाट? Oh my God.
अनि त्यो मैले सुने, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट मान्छेबाट। तर मरिसक्यो, के अरे नजरबाट इन्डस्ट्रीबाट मृत्यु घोषणा गर्नुभएको छ, मैले सुने।
I mean मेरो लागि पो मरिसक्यो भने जस्तो। ओ सेट।
त्यही पनि म हजुरकै मुखबाट नसुन्दासम्म अरूले भनेको कुरामा ध्यान दिने मान्छेमा नपरेकोले पनि खासै त्यो कुराको वास्ता गरिनँ। मैले हजुरको आफ्नो चलेको गीत मध्ये खुसी नभएको अरेली काँडा भन्दा थोरै मन दुख्यो, त्यो कुरा लेखेको थिएँ कि मैले, थोरै मन दुख्यो। स्टुडियोमा भेट्दाखेरि नमस्कार गर्दा हजुरले गर्नुभएको इग्नोर देखेर अलि ज्यादा मन दुख्यो। मैले प्रत्यक्ष उहाँलाई दुईचोटि भेट्दाखेरि मजाले अगाडिबाट नमस्कार गर्दा पनि उहाँले मलाई इग्नोर गर्नुभयो होइन, फर्काउनु भएन।
नमस्ते फर्काउनु भएन? ओ my God.
त्यो देखेर अझ मन दुख्यो। तर मैले यी कुराहरूलाई कसैलाई पनि भनिनँ, किनकि हजुरले आफूलाई लागेको सबै कुराहरू मलाई भन्नुभएको भएर अरू कसैको के के कुराहरू सुनाए त्यो सब मलाई भन्नुभएको भए मेरो गल्ती नै थियो भने पनि म सचिन्थेँ होला, यदि नभएको कुरा थियो भने मैले क्लियर गर्थेँ होला। हजुर र मेरो दोहोरो संवाद नै नभइकन त्यसै हजुरले बोली आफै बारेर मिडियामा सम्बन्ध बिग्रेको हो र भन्दा उहाँलाई नै सोध्नुहोस् भन्नुभयो र साँच्चै सम्बन्ध बिग्रिएको भ्रम दर्शक मिडिया र साङ्गीतिक क्षेत्रमा छरियो। अनि मलाई गालीको वर्षा छ। यसमा हजुरलाई साँच्चै दिलैदेखि खुसी मिलेको छ त? मलाई अनौठो लागेको कुरा त खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो भनेर अभिव्यक्ति दिने हजुर, अनि एउटा सहकर्मीले हजुरलाई प्रत्यक्ष भेट्दाखेरि नमस्कार गर्दा पनि त्यति धेरै अपमान गर्ने हजुरले, जो कि अजम्बरी पनि त्यत्तिकै जो कि अजम्बरीले पनि त्यत्तिको गर्दैन थियो होला। मेरो 10-11 वर्षदेखिको करियरमा कसैसँग मनमुटाव गरेको मिडियाबाजी गरेको रेकर्ड छैन खेमजी। यो हजुरलाई पनि थाहा छ र सिङ्गो इन्डस्ट्रीलाई पनि थाहा छ। त्यसैले म चाहदिनँ हजुरलाई र मलाई कठपुतली बनाएर अरू नाचुन् होइन। त्यसैले हजुर र म एउटा सफल सहकर्मी हौँ। हजुरसँग हिजोदेखि आजसम्मका सहकार्यहरूप्रति नतमस्तक छु, सधैँ सम्मान पनि छ। दुई दिनको जिन्दगीमा हाम्रो यति सानो क्षेत्रमा यति सुन्दर सहकार्यमा यति साह्रो तितो भएर पनि के बाँच्नु। आउनुहोस्, एक दिन समय मिलाउनुहोस्, भलाकुसारी गरौँ र यो मनमा भएका तितो पखालौँ। अरेली काँडा अब केही समयमा 10 करोड पुग्दैछ, यसको सेलिब्रेसन पनि गरौँला। यो त हाम्रो सिङ्गो लोकसङ्गीत क्षेत्र र सिङ्गो टिमको अनि यो समयको इतिहास हो। यसलाई जिउँदै टुहुरो नबनाउनुहोस्। जन्मदाताले नै सन्तानले गरेको प्रगतिमै खुसी छैन भन्ने अभिव्यक्ति दिँदा कतै आफ्नो जन्मदातामाथि पनि शङ्का गर्ने दिन आउन सक्छ। हजुरलाई मेरो हम्बल रिक्वेस्ट छ, यो एसएमएसको उत्तर दिनुहोला र मेरो कुराले हजुरलाई म प्रति थोरै पनि सकारात्मक बनाउन सक्यो भने छिट्टै भेटेर हामी अझै अझै धेरै माझिनेछौँ। मनमा भएका फोहोर मैलो फालियो भने मन हलुङ्गो हुनेछ र हजुर मन हलुङ्गो हुनेछौँ हामी दुवैजना। हजुरको सकारात्मक जवाफको प्रतीक्षामा छु।
भएको छ होइन, एक अर्कामा इग्नोर भइरहेको छ होइन। अनि एकअर्काको कन्ट्रोभर्सी चाहिँ एकदम धेरै आइरहेको छ क्या साथीहरू। तपाईँहरूलाई मैले त्यो खेम सेन्चुरीले बोल्नु भएको अहिले छोटो क्लिप मैले तपाईँहरू माझ पस्काउँदैछु है, सुन्नु होला, कस्तो लाग्छ तपाईँहरूलाई है त, हेर्नु होला है। त्यो क्लिप चाहिँ तपाईँहरू माझ मैले पस्काउँदैछु है त।
के भन्नुभएको छ शान्तिजीले? के आछ? इग्नोर गर्ने मान्छेलाई इग्नोर गरेको हो। मानिदिनेलाई मानिदिन्छु, सानदिनलाई एउटा अनुशासन चाहिन्छ।
तपाईँले पनि मलाई, तपाईँले यहाँ मलाई बोलाउनको लागि एकछिन आइदिनु न सर भन्नुपर्छ। ए भाइ आइज भनेपछि म आउँछु, आउँदैन नि त सर। इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। एउटा सफलताको एउटा चरम बिन्दुमा पुऱ्याउँछन्, त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो, होइन? जसले कसैलाई इज्जत गर्न जान्दैन, भयो मेरै कारणले बिग्रो तेरो कारणले भन्नेतिर गयो भने मलाई त्यो कुरा सही हुँदैन। म 99% म झुक्ने मध्येको मान्छे हो। के भन्नुभएको छ शान्तिले? के आएको छ? होइन, तपाईँलाई थाहा भएको के हो त्यो भन्नुहोस्, बल्ल म भन्छु। होइन, बोल्न त किन नबोल्ने र? होइन, यस्तो छ कि धेरै यो विषयमा नबोलाउँ। इग्नोर गर्ने मान्छेलाई इग्नोर गरेको हो, अरू त्यस्तो केही पनि होइन। होइन, अब कतिपय कुराहरू मनमै छ, मैले यी कुरालाई क्लोज गरिदिइसकेको छु, किनकि उहाँले यति लामो मेसेज पठाइसकेपछि मैले के अरे त्यो टपिकलाई नै क्लोज गरेको हो। फेरि अस्ति गएर कता गएर बोल्नु भएको छ अनि विभिन्न यो भन्यो भने फेरि मैले फेरि जडैबाट निकाल्न पर्छ, होइन? तर अहिले म उहाँको आफ्नो लयमा चलिराख्नु भएको छ, म आफ्नो लयमा चलिरहेको छु। मलाई भोइसको चिन्ता छ, भोइसको ट्यालेन्टको चिन्ता छ। अहिले त्यतातिर उहाँलाई मैले फेरि भन्ने, उहाँले मलाई भन्ने भनेर चाहिँ फेरि फेरि दुनियाँ गर्न सक्दैन। छ, धेरै कुराहरू छ, तर मैले बोलिनँ, मैले भनिनँ। तर इग्नोरको कुरा तपाईँले सोध्दै गर्दाखेरि इग्नोर गर्ने मान्छेलाई इग्नोर हानेको चाहिँ हो। यस्तो छ कि एउटा उखान आहान छ है, सानदिनेलाई होइन मान्दिनेलाई मानिदिन्छु, सानदिनेलाई सान्नै दिने हो भन्ने जस्तो खालको एउटा आहान छ कि त्यो कहिलेकाहीँ गर्नु पर्दो रहेछ, गर्नु पर्दो रहेछ। त्यो हिसाबले मलाई कुनै लोभ होइन, लालच होइन, होइन? मलाई लोभ लालच हुन्थ्यो भने मैले यत्र सृजनाहरू किन अरूलाई दिन्थेँ र, होइन? संसारले मेरा सृजना लिएर आएको छन्, अन्य थुप्रै कलाकारले मेरो सृजना लिएर आएका छन्। कहिलेकाहीँ हामी सर्जकहरूले थोरै आत्मसम्मान खोज्छौँ, पैसा चाहिँ खोज्दैनौँ। पैसा खोज्ने कुरा भने मसँग आएर लानु हुन्छ, पैसा लय हुन्छ, पैसा मैसँगै छ, होइन? पैसाको कमाउने कुरामा त्यहाँ अलिअलि कता कता सुनेको छु, पैसा माग्नु भयो त्यस्तो होइन। हिजो पनि मेरो हो यस्ता यस्ता घटनाहरू, यस्ता विवादहरू आइरहेका छन्, त मलाई नै किन भनेर सोध्नु होला, किनकि यो कुरामा म इमान्दारै छु। म एक अरू कुराको घमण्ड गर्दैन। म सङ्गीतको चाहिँ कसम खाएर भन्न सक्छु कि म सङ्गीतमा चाहिँ साँच्चीकै इमान्दार भएर अगाडि बढेको मान्छे हो। त्यो हिसाबले कहिलेकाहीँ केही कुराहरू अनुशासन चाहन्छु मैले, होइन? कहिलेकाहीँ रेस्पोन्स चाहन्छु मैले, कहिलेकाहीँ त्यो चिज सिकाउन खोजेको हो। फेरि मैले योभन्दा अगाडि धेरै सुरुमा मैले बोलेको कुराहरू उहाँलाई मात्र भनेको होइन, सारा चाहिँ इन्डस्ट्रीको कलाकार साथीभाइ बहिनीहरूलाई भनेको हो कि सुरुवातमा जस्तो म जस्तो थियो अन्त्यसम्म पनि त्यस्तै हुन सक्नुपर्छ। मेरो साथीभाइलाई चाहिँ बुझ्नुहोस् तपाईँले मेरो बारेमा, मलाई जीवनमा हो मैले जति पनि कमाएको छु मेरो इमान्दारिताले कमाएको छु। मलाई कसैसँग खोज्न पर्दैन के, मलाई कसैसँग चाहिँ लड्न पर्दैन के। तर एउटा अनुशासन चाहिन्छ। तपाईँले पनि मलाई, तपाईँले यहाँ मलाई बोलाउनको लागि एकछिन आइदिनु न सर भन्नुपर्छ। ए भाइ आइज भनेपछि म आउँछु, आउँदैन नि त सर। यति बेला अन्यथा नलिनु होला, किनकि हर चिजमा एउटा तपाईँले जस्तो मैले जस्तो गाउन जसले पनि सक्छ, होइन? तपाईँ जस्तो माइक समातेर हिँड्ने अरू पनि छन्, तर तपाईँको व्यक्तित्व कस्तो छ भन्ने कुरा हुन्छ क्या। म जस्तो गाउने अरू जति पनि छन्, तर मेरो व्यक्तित्व कस्तो छ भन्ने कुरा हुन्छ कि। हो कहिलेकाहीँ अल्झिन्छ, आउँछन् विवादहरू, के गर्नु त, चाहनु नचाहँदा आउँछन्। त्यही भएको अब सबै कुरा म खुलाउन सक्दिनँ, किनकि फेरि पिचोलो हुन्छ, होइन? एउटा छोरी मान्छे पनि हो फेरि। तर इग्नोर मैले भन्नुपर्दा चाहिँ इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। यति अहिले बुझ्नु हजुरले।
अन्तिममा होइन, जस्तो अब यो फिल्डमा एउटा उचाइमा पुगिसकेपछि अलिकति मान्छेहरू मतलब सेलिब्रेटीहरू अलिक घमण्ड बढ्ने।
हो, जति उचाइ भए पनि खुट्टा चाहिँ भुइँमै हुनुपर्छ के। मेरो सिद्धान्त त्यही हो। जति उचाइ हरेक कलाकारलाई एउटा उचाइ दिन्छन् भगवान्ले, एउटा सफलताको एउटा चरम बिन्दुमा पुर्याउँछन्। त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो, होइन? हो त्यही चिज हो। मलाई त्यो हुनु छैन। म त सबै कलाकारसँग काम गर्नु छ। मैले त अझै थुप्रै नयाँ नयाँ कलाकारहरू जन्माउनु छ, होइन? मलाई अझै राम्रो राम्रो कलाकारसँग काम गर्नु छ।
शान्तिजी मात्र मेरो चाहिँ सृजना गाउनु भएको होइन, अन्य थुप्रै त्यस्ता गायकहरू हुनुहुन्छ जसले शिष्टता बुझ्छ, जसले इमान्दारी बुझ्छ, जसले सत्यता बुझ्छ, जसले धैर्यता गर्छ, त्यो मान्छेलाई जहिले म पोजिटिभ हुन्छु। जो लोभिन्छ होइन, जसले कसैलाई इज्जत गर्न जान्दैन, भयो मेरै कारणले बिग्रो तेरो कारणले भन्नेतिर गयो भने मलाई त्यो कुरा सही हुँदैन। म 99% म झुक्ने मध्येको मान्छे हो, 99% झुक्ने मान्छे, तर 1%ले मलाई यो चिज चाहिँ गलत भइरहेछ है भन्ने फिल भयो भने म अलिकति भड्किने हो। फेरि पनि दर्शक दीर्घालाई क्षमा चाहन्छु, मेरो कुराले यहाँलाई अन्यथा नबुझ्नु होला। म अहिले विशुद्ध भोइसको टेन्सनमा छु, त्यो बच्चाको टेन्सनमा छु। साथ दिनु होला, माया गरिदिनु होला। कसैलाई नराम्रो बनाउनु छैन, कसैलाई नराम्रो गर्नु छैन। म मेरो लाइनमा छु, अन्य कलाकार अन्य लाइनमा हुनुहुन्छ, त्यही हो।
म चाहिँ के भन्छु साथीहरू होइन, दुवैजनाको अलिअलि मैले क्लिप राखेँ, अलिअलि तपाईँहरूलाई सुनाएँ होइन। दुवैजना मिलेर अगाडि बढ्नु भएको भए एकदम राम्रो होइन। हाम्रो गायकज्यूहरूलाई म चाहिँ शान्ति श्री र खेम सेन्चुरीलाई नै भन्न चाहन्छु, खेमजीलाई नै दुवैजना मिल्नुहोस्, अगाडि बढ्नुहोस्, दुईजनालाई नै सँगै राखेर पत्रकारज्यूहरूले पनि होइन उहाँहरूसँग इन्टरभ्यूहरू लिइदिएको भए, दुवैजनालाई राखेर दुईजनाको के हो रहेछ कुरा निचोटमा पुर्याइदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ साथीहरू होइन। त्यही हो। अनि अब दुईजना मिल्नुहोस्, मिलेर दुईजनासँगै अगाडि सहकार्य गरेको देख्न पाऊँ हामी। तपाईँहरूकै शुभचिन्तक, तपाईँहरूकै फ्यान फलोवर्सहरू हौँ होइन। तपाईँहरूले यस्तो नराम्रो कन्ट्रोभर्सीहरू ल्याउँदाखेरि हामीलाई पनि नराम्रो हुन्छ, नराम्रो अवश्य हुन्छ। त्यही भएर हामी तपाईँहरूको फ्यान फलोवर्स हो, तपाईँहरूलाई हामी सल्लाह सुझाव मात्रै दिएको, हामी त के भन्न सक्छौँ र होइन। अनि म एउटा कन्टेन्ट क्रिएटर भएको भएर एउटा म तपाईँहरूको क्लिप थोरै लिएर मैले चाहिँ भिडियो बनाउने कोसिस गरेँ। अनि त्यही हो, तपाईँहरू मिल्नुहोस्, दुईजना एक आपसमा मिलेर अगाडि सहकार्यसँगै गर्नुभएको हेर्न पाऊँ भन्दै आजको भिडियो चाहिँ म यतिकैमा एन्ड गर्न चाहन्छु साथीहरू। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ जो जति मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरैसम्म पुर्याएर मलाई माया गरेर अगाडि बढाउनु सक्नुहुन्छ है, अगाडि बढाउनुहोस् भन्दै तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई। तपाईँहरू माझबाट आज यत्तिकैमा बिदा हुन चाहन्छु। आजको भिडियोलाई धेरैभन्दा धेरै माया गरेर साथ सपोर्ट गरेर हौसला बढाइदिनु होला भन्दै bye bye, see you next video. Lots of माया हजुर सबैजनालाई त।